हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। साथीहरू, म आज चाहिँ सालमियाको यो अस्नान टावरबाट, यो ब्लू बाई भन्ने टावरबाट बोल्दैछु। हजुरहरूले यो मेरो पछाडि देख्न सक्नुहुन्छ साथीहरू, यो टावर चाहिँ अस्नान टावर हो है। यो सालमियाको यो एसटिसी बस अफिसको नजिक पर्छ है। आज म यतातिर घुम्न आएको साथीहरू। कसरी हुन्छ, म मेरो युट्युब साथीहरूले, मेरो युट्युब फ्यामिलीलाई इन्टरटेनमेन्ट दिनको लागि म नयाँ नयाँ भ्लग दिँदै आएको छु। कसरी हुन्छ, इन्जोय गरोस्, रमाइलो गरोस् भनेर मैले राम्रो राम्रो भिडियो गर्ने कोसिस गर्दैछु। मेरो कोसिस अवश्य सफल हुनेछ भन्ने मलाई आशा छ। मलाई सफल गरिदिन पनि हजुरहरूको हातमा छ साथीहरू, मेरो युट्युब फ्यामिलीहरू। हजुरहरू अहिले मेरो युट्युबमा अहिले 87 फ्यामिली भइसकेको छ, सबै मेरो फ्यामिली हो। त्यसैले मलाई साथ सपोर्ट गरिदिनु होला। अझै पनि नयाँ नयाँ साथीभाइहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ र विश्वास गरेको छु। साथीहरू, यी कुवेतमा एकदम चर्को घाम लागेको छ, एकदम गर्मी बढेको छ। यस गर्मीको बावजुद पनि म चाहिँ साथीहरूले कसरी हुन्छ राम्रो र नयाँ ठाउँ देखाउँ भनेर यतातिर आएको छु साथीहरू। यी यस्तो छ यतातिरको के अरे एरिया चाहिँ यस्तो छ, ठाउँ चाहिँ यस्तो छ है। यो चाहिँ एसटिसी बसको अफिस हो। जति पनि सालमिया साइडमा चल्ने बसहरूको अन्तिम बस पार्क भन्ने यहाँ हो। अब म यतातिर लाग्दैछु साथीहरू। मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला र इन्जोय गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छु साथीहरू। यो साइडतिर यस्तो छ साथीहरू। यता चाहिँ यी सबै बोटहरू राखेको छ, पुरै तारले बारेको छ है, तारको जालीले बारेको छ। यो साइडतिर यस्तो छ साथीहरू है। अब यो चाहिँ सालमियाको, यो सालमिया र सलवाको बिचको समुद्र साइड हो, सी साइड हो है। म सलवातिर लागेन, अब यतै सी साइडतिर लाग्छु है। यता यस्तो छ, यो सबै समुद्रमा चल्ने बोटहरू हो। यो भित्र चाहिँ जान मनाइ छ है, एलाउड छैन, त्यही भएर पुरै तारले बारेको छ। हेर्नु होला मेरो भिडियो, मेरो भिडियो हेरेर इन्जोय गर्नु होला है साथीहरू। यस्तै छ अब कुवेतको ठाउँ, अब है गल्फ कन्ट्रीको ठाउँमा जहाँ पाए त्यहीँ त भिडियो गर्ने एलाउड पनि छैन है। अलिक जोगिएर गर्नुपर्छ, होसियार भएर गर्नुपर्छ है। कतिपय ठाउँमा एलाउड हुँदैन, आफूले बुझेर जानेर मात्रै गर्नुपर्छ। र पनि के गर्ने अब, आफ्नै रिस्कमा, रिस्क भनौँ न, आफ्नै रिस्कमा मै भिडियो गर्दैछु। केटाहरू त्यहाँ बोटमा चढ्दैछ है, यिनीहरू चाहिँ माछा मार्न जान लागेको हो। यो बोटहरू, कतिपय बोटहरू यो माछा मार्नलाई युज गरेको हुन्छ कि आफ्नै हुन्छ है। प्रायः जसो आफ्नै बोटहरू लिएर समुद्रमा माछा मार्दै हिँडेको हुन्छ। यस्तो छ यताको साइडहरू। ल हेर साथीहरू, भिडियो हेर्नु, इन्जोय लिनु है। त्यस्तै छ साथीहरू, गर्मी छ, गर्मी बढेको छ है, गाह्रो छ हो, गाह्रो छ परदेशको जिन्दगी। ड्युटीतिर पनि टाइम दिनुपर्छ है फेरि। के गर्ने अब, ड्युटी पनि गर्नुपर्छ। म ड्युटी गरेर छुट्टी हुने बेलामा, फुर्सदको बेलामा यसो भिडियो गर्ने गर्छु। तपाईँहरूले मलाई साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको धेरै आवश्यकता छ मलाई है। अनि जति पनि नयाँ नयाँ युट्युब साथीहरू छ, एकअर्कालाई सपोर्ट गरौँ। यता पुरै समुद्र साइड हो, समुद्रै समुद्र छ है। यतापट्टि हरियो गार्डनहरू छ है, बिरालो छ, राम्रो छ। जे होस् अब गल्फ कन्ट्री मरुभूमि ठाउँ भए पनि यहाँको सरकारले चाहिँ धेरै पैसा खर्च गरेर भने पनि है बोट बिरुवा रोपेको छ, दुबहरू रोपेको छ, हरियाली बनाएको छ है। विदेशमा नेपालको जस्तो नेचुरल नभए पनि पैसा खर्च गरेर भए पनि नेचुरल उसो दिएको, के अरे हरियाली बनाइदिएको हुन्छ। हाम्रो नेपालमा त नेचुरल छ नि, र पनि नेचुरल भए पनि हाम्रो नेपालमा अब त्यस्तो संरक्षणै छैन। विदेशमा त्यस्तो संरक्षण गरेर राखेको हुन्छ, बोट बिरुवा कति राम्रो मिलाएर रोपेको हुन्छ, कति राम्रो बनाएको हुन्छ, पार्कहरू कति राम्रो बनाएको हुन्छ। हाम्रो नेपालमा कहिले त्यस्तो हुने होला? नेपालमा पनि अहिले त अब हाम्रो बालेन सरकार आएको भएर काठमाडौँ सहर चाहिँ हराभरा स्वच्छ वातावरण सुन्दर बनाइदिएको छ, खुसी लाग्छ। अब छिटै नेपाल पनि विकास भएर विकसित देशमा गनिन्छ भन्ने आशा गर्दछु। त्यस्तै बालेन सरकार जस्तै, बालेन जस्तै अरू अरू नेताहरू पनि आइदिएको भए त नेपाल अझै बनिन्थ्यो होला। हाम्रो बालेन सरकारले धेरै राम्रो बनाएको छ काठमाडौँमा अहिले है। बाटोघाटो, पार्कहरू है, जिम के अरे जिम गर्ने, खेलकुदहरू खेल्ने, बुढापाकाहरू बस्ने त्यस्तो पार्कहरू बनाएको छ, खुसी लाग्छ। त्यस्तै दुई चारजना नेता भएको भए त हाम्रो नेपाल बन्नलाई के बेर लाग्छ र, होइन त साथीहरू? हेर्नु त विदेशमा सबै यो सबै कति पैसा खर्च गरेको छ। यसमा अब पानी पर्दैन, पुरै पाइप जरा जरा पाइप लगाएर पानी हाल्नुपर्छ। योले हेर्नको लागि कति कामदार राखेको हुन्छ, त्यसरी त कति राम्रो बनाउँछ। हाम्रो नेपालमा त लगाइदिएपछि पानी त हाल्नु पर्दैन नि। अब नेपालमा त पानी हाल्नु पर्दैन, बस बेला बेला कटिङ गरिदिने, गोडिदिने गरे हुन्छ। त्यस्तो हुँदाखेरि पनि नेपालमा चाहिँ त्यस्तो राम्रो बनाउनै सक्दैन, के गर्ने। यस्तो छ कुवेतमा, यो सी साइड हो। साह्रै गर्मी भयो। के चर्को घाम त नि, घाम पनि साह्रै चर्को कि यो कुवेतमा त के हो कुन्नी, नौटै घाम लागेको कि हो कुन्नी, च्वात्तै पोल्ने क्या। अरू पानी धरी उमालेको पानी जस्तो हुन्छ नि, आमामा यस्तो तातो हुन्छ पानी पनि। त्यो फलामको भाँड, फलामको यो गेटहरू भयो, त्यो फलामको उसहरू त छुनै सक्दैन, च्वात्तै पोल्छ कि त नि। आमामा, त्यस्तो छ, के भन्नु छ र हो। पैसै ठुलो भएर मात्र हो यो देश त, हावापानी त त्यति राम्रो त होइन। साह्रै गर्मी भयो, एकछिन त यो उसमा बस्नु पर्ला। त्यस्तो छ कति राम्रो, मान्छे बस्ने ठाउँहरू कति राम्रो बनाएको छ। यता समुद्र छ है, ल हेर, उता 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 बोट छ है, जहाजहरू छ। यस्तो छ, वातावरण राम्रो छ, जे होस् अहिलेलाई हरियाली छ। ल साथीहरू, यस्तो छ। अहिले यहाँ एकजना ग्रुप 4 को सेक्युरिटी साथी भेटेको थियो है, उसँग गफगाफ भयो। बिचरा भिडियो लिउँ भनेको ड्युटीको बेलामा अलिक गाह्रो हुन्छ है, त्यो पनि हामीले बुझिदिनुपर्छ। जसलाई पायो त्यसलाई नै भिडियो लिनु पनि भएन है। अब पहिला त अनुमति लिनु पऱ्यो नि, बिना अनुमति त लिने कुरो पनि भएन। अब के हो कसो, अब कुनै कुनै कम्पनी त हरामी पनि हुन्छ है। अब के अरे डर हुन्छ कि, त्यही भएर सोधपुछ गरेर मात्रै लिने गर्छु मैले भिडियो। त्यही हो, यस्तो छ हरियाली ठाउँ कति राम्रो छ होइन, गार्डनहरू है। यता स्विमिङ गर्ने, यताबाट उताबाट समुद्रमा हाम फाल्ने, त्यहाँ स्विमिङ गर्ने माछा मार्ने ठाउँ हो। अनि त्यो साथीसँग बुझेको है यहाँ के कस्तो छ भनेको। यहाँ चाहिँ जसले पायो त्यसले माछा मार्न पाउँदैन अरे। माछा मार्नको लागि चाहिँ लाइसेन्स चाहिन्छ अरे कि, लाइसेन्स देखाएपछि बल्ल माछा मार्न पाउँछ अरे। अनि हो त्यहाँबाट बुझेको क्या, तिमीहरूको ड्युटी यहाँ के हो कसो हो भनेर बुझेको। उसले त्यो भनेको यहाँ हामीले चाहिँ यो समुद्रमा जसले पायो त्यसले माछा मार्न दिँदैन, यदि माछा माऱ्यो भने त्यसको लाइसेन्स चाहिन्छ, बिना लाइसेन्स माछा मार्न दिनु हुँदैन भन्छ। अनि यो गार्डनपट्टिको फुलहरू बोट बिरुवाहरू तोड्न पाउँदैन। अब हुन त हो नि, कतिपय मान्छेहरू गार्डनभित्र बस्छ, फोहोर गरेर फोहोर मैला गर्छ, फुलहरू जताभावी तोड्छ है, चुडाल्छ, गर्दाखेरि पनि ठिकै हो त्यो पनि। अनि यहाँ सेक्युरिटी गार्ड गर्ने चाहिँ 10-12 जना छ अरे, एक एक घन्टा पालै पालै गर्छ अरे भन्छन् है। अब यस्तो छ। अब त्यो भित्र यतापट्टि चाहिँ के अरे म्युजियम हल छ अरे क्या, म्युजियम हल छ अरे। अब हेरौँ कस्तो हुन्छ, म भित्र पस्न पाएँ भने त्यो म्युजियम हलभित्र पनि यसो देखाइदिनेछु कस्तो छ है। हेर्दै गर्नु होला मेरो भिडियो। मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अनि जति पनि नयाँ युट्युबर साथीहरू एकअर्कालाई सपोर्ट गरौँ, मलाई पनि सपोर्ट गर्नु, मैले पनि हजुरहरूलाई सपोर्ट गर्नेछु है। मिल्नुपर्छ, हामी एकै फ्यामिली हो। त्यही भएर एकअर्कामा सपोर्ट गरौँ, साथ सपोर्ट गरौँ, एकअर्काको च्यानललाई सब्सक्राइब गरिदिउँ, त्यही भन्न चाहन्छु है। ए, कुवेतको यो सी साइड समुद्र यस्तो छ। ल त साथीहरू, अलिक अगाडि गएर भेटौँ ल। युट्युब साथीहरू, मेरो युट्युब फ्यामिलीहरू, यसो नयाँ भिडियो, राम्रो ठाउँमा भिडियो गरेर देखाउनु पऱ्यो भनेको भो, गर्मीले त मार्यो। यो बोट चलाएको नि त, बोट दिएछ, बोट लगेर। यस्तो गर्मी मौसममा त हो शीतलो भएर त बोट चलाउँदा त पानीमा है। गयो त। ल, साह्रै नै गर्मी भयो। एकछिन शीतलमा आराम गर्छु, अनि फेरि भेट गरौँला है साथीभाइहरू है। म चाहिँ आराम गर्छु एकचोटि। धेरै साह्रै गर्मी भयो साथीहरू। के साह्रो गर्मी त नि। आमा, यो कुवेतको चाहिँ घाम चाहिँ सब नजिक लाग्दो रहेछ लाग्यो क्या, घामै तल तल झरे जस्तो लाग्यो। के साह्रो त नि, च्वाच्वातै पोल्ने। ओ my God, पसिना त पसिना, के साह्रो घिनलाग्दै भयो।
एकछिन एकछिन। ए, यहाँ यस्तो छ है साथीहरू। ए, यहाँ पानीको तलाउ रहेछ। अब यो रेस्टुरेसन कि के हो भने यता भन्छ, त्यही पनि भित्र गएर बुझाउनु कस्तो रहेछ है, बुझ्छु, हेरौँ कस्तो रहेछ। भित्र पस्न पऱ्यो भनेर गएको, टिकट बेचे छैन, अहिले बन्द गर्यो भन्छ। यो भित्र चाहिँ म्युजियमहरू छ अरे क्या, यो के अरे, सबै चिज हेर्न पाइन्छ भनेर पसेको। अहिले मैले सोधेको, not sharing भन्छ, यो बन्द गरेको छ भन्छ। कुनै दिन आउनु पर्ला। न त यो भित्रको यो कुवेतको म्युजियम हल देखाउने भित्रको यो मेरो युट्युब फ्यामिलीहरूलाई है। टिकट चाहिँ 5 केडी रहेछ। 5 केडी हालेर खेर चाहिँ जाँदैन भन्ने कुरा थियो है। र पनि पाँचै भए पनि, दसैँ भए पनि यसो पसेर मेरो युट्युब फ्यामिली पनि यसो भिजिट गरिदिनु पऱ्यो भनेर आएको। के गर्ने, बन्द भयो अरे, बन्द गर्यो अरे, छैन अरे। त्यही हो साथीहरू, कुनै दिन मौका मिल्यो भने अवश्य देखाइदिनेछु, घुमाइदिनेछु है यो पनि। अनि यी यस्तो छ यो स्टेडियम, स्टुडियो है, यो यस्तो यस्तो छ है ठाउँ है, राम्रो रहेछ ठाउँहरू त। यहाँ थुप्रै मान्छेहरू आउँछ अरे यहाँ भिजिट गर्न है। गाह्रो छ हौ, गाह्रो छ साथीहरू। ल है साथीहरू, आयो। ल घुम्दै घुम्दै जानु पऱ्यो। अब यो भित्र पस्न, अब पस्न पाएन के अरे, के गरी बसिराख्ने अब। अब यताबाट रुमतिर लाग्नु पऱ्यो। अनि यो साथीभाइहरू, मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै आरामै छ होला के अरे है, सब ठिकठाकै छ होला। ल साथीभाइहरू, अब यो खास हजुरहरूलाई यो कुवेतको यो म्युजियम हल देखाइदिनु पऱ्यो भनेको भएन, अर्को पालि देखाऊँ ल है। अनि साथीहरू, भिडियो निकै नै लामो भयो होला। अब लामो भिडियो हेर्न पनि हजुरलाई बोरिङ लाग्छ है। ए, कति लामो भिडियो भनेर फेरि बिचमा छोडे त मजै लाग्दैन। त्यही भएर अलिक सर्टकटै गरौँ बरु, छोटो छोटो मिठो है, छोटो मिठो टक्क टुक्क है, त्यही मिठो हुन्छ नि, होइन त? त्यही भएर आजलाई चाहिँ यो मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। भिडियो पुरा हेरिदिनु होला साथीहरू। पुरा हेरेर मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरेर फेरि त्यो बेल आइकन पनि ठ्याक्क थिच्न नभुलिदिनु होला है। त्यति चाहिँ गरिदिनु होला साथीहरू, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल त साथीहरू, आजलाई चाहिँ बाई बाई साथीहरू, मेरो प्यारो प्यारो मेरो युट्युबर फ्यामिलीहरू, I miss you, I lot of you.